ल, नेपालमा चुनावको दिन नजिकिँदैछ, ठिक एक दिन मात्र बाँकी छ। तर यो पूर्वसन्ध्यामा देशको माहौल कस्तो छ त? एकातिर शान्तपूर्वक भोट हाल्न भनिएको छ, अर्कोतिर देशभरि डर र त्रासको वातावरण देखिन्छ। आउनुहोस्, आजको यो विश्लेषणमा चुनावको ठिक अघि के के भइरहेको छ त्यसलाई अलिक गहिराईमा गएर हेरौँ। सबैभन्दा पहिले आधिकारिक कुराबाटै सुरु गरौँ न है। निर्वाचन आयोगले के भनेको छ भने निर्धक्क भएर मतदान गर्नुहोस्। सुन्दा त एकदमै राम्रो लाग्छ हैन? बलियो सन्देश हो यो। तर प्रश्न के हो भने के साँच्चै मैदानमा अवस्था यस्तै छ त? हो, त्यही प्रश्नको जवाफ खोज्दा आयोगको त्यो आह्वान एकातिर छ अनि देशको वास्तविक अवस्था अर्कोतिर। दुईवटामा ठूलै खाडल देखिन्छ। आश्वासन त दिइएको छ, तर मैदानमा हेर्ने हो भने केही समूहहरू त चुनाव बिथोल्न खुलेआम लागिपरेका छन् र यसले सुरक्षामाथि एकदमै गम्भीर प्रश्न खडा गरेको छ। ल हेर्नुस्, देशभरि डरको माहौल बनाउनलाई नि एकपछि अर्को घटनाहरू भइरहेका छन् र यो कुनै यतिकै भएको होइन, यो संयोग होइन। यो त मतदातालाई तर्साउने अनि लोकतान्त्रिक प्रक्रियामै बाधा पुर्याउने एउटा सङ्गठित प्रयास जस्तो देखिन्छ र यो सानोतिनो कुरा होइन, साँच्चै चिन्ताजनक छ। अब घटनाहरू कहाँ कहाँ र कस्ता कस्ता भए त्यो हेरौँ। यी घटनाहरूलाई जोडेर हेर्दा एउटा डरलाग्दो चित्र बन्छ। राजधानी काठमाडौँमै गाडीमा आगजनी हुन्छ। विराटनगरमा नक्कली बम राखेर मान्छेलाई आतंकित पारिन्छ। पूर्वको ताप्लेजुङ होस् वा दक्षिणको वीरगञ्ज, जताततै विस्फोटक पदार्थ भेटिरहेका छन्। वीरगञ्जमा त सुन्नुहोस् न, 9वटा सुतली बम र सुँगुरको टाउको सहित मान्छे समातिएका छन्। धनुषामा त झन् चुनाव नै बहिष्कार गराउँछु भनेर हिँड्नेहरू पक्राउ परेका छन्। मतलब यो एउटा प्याटर्न नै देखिन्छ, होइन त? अनि कुरा सर्वसाधारणको मात्रै रहेन, अब खतरा त्योभन्दा पनि अगाडि बढेको छ। अचम्म त के छ भने जसले शान्ति सुरक्षा दिनुपर्ने हो उही प्रहरी नै अब निशाना बन्न थालेका छन्। यसले नै देखाउँछ कि अवस्था कति गम्भीर भइसकेको छ। उदाहरणको लागि ललितपुरकै घटना हेरौँ न, त्यहाँ त अवस्था झनै तनावपूर्ण भयो। ड्युटीमा खटिएका प्रहरीमाथि नै दुई दुई पटक आक्रमण भयो, चागन्थली र छिम्पे खोलामा। सोच्नुहोस् त, स्थिति कतिसम्म बिग्रियो होला भने प्रहरीले आफ्नो ज्यान जोगाउन हवाई फायर नै गर्नु पर्यो। खैर, यो आक्रमणमा संलग्न भएको आरोपमा 12 जनालाई चाहिँ पक्राउ गरिएको छ। ल, यो त भयो सुरक्षा चुनौतीको कुरा। तर चुनावी मैदानको समस्या यतिमा मात्रै सीमित छैन। उम्मेद्वारहरू आफै हो, चुनावमा उठेका मान्छेहरू नै गम्भीर विवादमा तानिएका छन् र यसले चुनावलाई झनै गन्जागोल र जटिल बनाइदिएको छ। अब एउटा यस्तो घटनाको कुरा गरौँ जुन सुन्दा पनि अचम्म लाग्छ। सायद यो चुनावको सबैभन्दा चकित पार्ने घटना यही होला। प्रतिनिधि सभा मतलब संसदको लागि चुनाव लडेका एक उम्मेद्वार आफ्नै गाडीमा बम लिएर हिँडिरहेको अवस्थामा पक्राउ परे। कल्पना गर्नुहोस् त, राजनीति र अपराधको योभन्दा डरलाग्दो साँठगाँठ अरू के हुन सक्छ? र यो घटनामा पक्राउ पर्ने व्यक्ति को हुन् त? उनी हुन् मनोज चौधरी, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार। पर्सा जिल्लामा उनको गाडी चेक गर्दा बम मात्र होइन, अरू शङ्कास्पद सामग्री पनि भेटियो। अब उनीमाथि विस्फोटक पदार्थ राखेको, सार्वजनिक शान्ति भङ्ग गरेको अनि चुनावमा गडबड गरेको जस्ता थुप्रै गम्भीर आरोपहरूमा अनुसन्धान भइरहेको छ। खैर, चुनावमा खतरा देखिने खालको मात्रै, जस्तै बम र गोलीको मात्रै छैन। आजकल अर्कै किसिमको लडाईँ पनि चलिरहेको छ जुन झनै खतरनाक हुन सक्छ। त्यो हो झुटो सूचना र अफवाहको लडाईँ। यसले मतदातालाई यति धेरै भ्रमित बनाइरहेको छ कि के साँचो के झुटो छुट्याउने गाह्रो। यो गलत सूचना पनि फेरि अनेक रूपमा आइरहेको छ। जस्तै एकजना उम्मेद्वार आशिका तामाङ, उहाँले त मेरो उम्मेदवारी खारेज भएको छैन भनेर सार्वजनिक रूपमै भन्नु पर्यो। सोच्नुहोस् त, कतै फेरि एआई मतलब आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर भारतीय प्रधानमन्त्री मोदीले बालेन शाहलाई समर्थन गरेको जस्तो नक्कली फोटो बनाएर फैलाइयो। अनि कञ्चनपुरमा त झन् एउटा पार्टीका उम्मेद्वारले चुनावको मुखैमा आएर अर्को पार्टीको उम्मेद्वारलाई समर्थन गरिदिए। अब मतदाता के गर्ने अलमलमा परिहाले नि। ल, यो त भयो चुनाव अघिको हो हल्ला, विवाद र तनावको कुरा। तर अब एउटा महत्त्वपूर्ण प्रश्न, भोट खसिसकेपछि के हुन्छ त? नयाँ सरकार बन्ने प्रक्रिया के हो? आउनुहोस्, अब यो संवैधानिक बाटोलाई अलि सरल भाषामा बुझ्ने प्रयास गरौँ। सरकार बन्ने बाटो त्यति सोझो छैन। यसका केही चरणहरू छन् जुन पूरा गर्नै पर्छ। पहिलो चरण, भोट गर्ने काम सुरु हुन्छ।
पहिले प्रत्यक्षतर्फको अनि समानुपातिकको। दोस्रो चरणमा निर्वाचन आयोगले अन्तिम नतिजा आएको 7 दिनभित्र राष्ट्रपतिलाई रिपोर्ट बुझाउँछ। त्यसपछि तेस्रो चरणमा राष्ट्रपतिले त्यो रिपोर्ट पाएको 30 दिनभित्र नयाँ संसदको बैठक बोलाउनु पर्छ। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण चरण, संविधानको धारा 76 अनुसार सरकार बनाउने प्रक्रिया सुरु हुन्छ। हो, त्यहीबाट सुरु हुन्छ गठबन्धन र बहुमतको असली खेल, जुन प्राय लामो र निकै जटिल पनि हुने गर्छ।
र अब अन्त्यमा एउटा सबैभन्दा ठूलो प्रश्न, चुनाव अघिको यो सबै कोलाहल, यो सबै विवाद अनि चुनावपछिको यो लामो र जटिल संवैधानिक प्रक्रिया, यी सबै पार गरेर आखिरमा नेपालले कस्तो सरकार पाउला त? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ त सायद भविष्यको गर्भमै लुकेको छ।